तर यहाँ ओछ्यान थियो, यहाँ भाउजू डल्नु भएको थियो, यहाँनिर कुर्सी थियो, ऊ यहाँनिर पानीको लोटिया थियो, अनि यहाँ बिचमा ओछ्यान भाउजूको ढल्नु भएको थियो, ऊ यहाँनिर दाइजू अग्लो झुन्डिनु भएको थियो।
ए, भाउजू कहाँ पल्टिनु भएको थियो?
यहाँ ओछ्यान थियो, ऊ यही ओछ्यान पनि, ऊ यहाँ ओछ्यान छ, भित्र लगाएको थियो र भाउजू ढल्नु भएको थियो। हामीलाई त उही बेला कस्तो महसुस भयो, भाउजू ढल्नु भएको छ, निदाउनु भएको छ, दाइ चाहिँ यहाँ राति यस्तो काम गर्नुभएछ भन्ने हाम्रो सोच थियो। तर पछि त भाउजू पनि यहाँ ढल्नु भएको रहेछ।
बाबुले पहिले सबभन्दा अगाडि देखेको?
हजुर।
के देख्यो बाबु, कस्तो थियो अवस्था?
मैले माथिबाट आउँदा यहाँ साङ्लो लगाएको थियो यो कोठामा, अनि दाइ दाइ भने, अनि सुन्दै सुन्नु भएन। अनि भाउजूलाई भने त्यो पर गोठाभित्र हुनुहुन्छ कि बाटालाई अहिले त बसेको भए दुध खुवाउनु कि हेरिदिनु भनेर उहाँले पनि छैनन् भन्नुभयो। यहाँ भित्रबाट ढोका लगाएको छैन, म खोलिने हेर्छु है त भन्ने होला, दाइ टङ्गिनु भएको थियो, अनि भाउजू ओछ्यानमा।
पल्टिनु भएको थियो? अनि बोलायो तिमीले?
अँ, मैले भाउजू यहाँ त दाइले फाँसो लगाउनु भएको छ भनेर भने।
ए।
दाइ कस्तो, दाइ चाहिँ झुन्डिएको अवस्थामा?
अँ।
अनि भाउजू चाहिँ कस्तो अवस्था हुनुहुन्थ्यो?
भाउजू त यसरी ढल्नु भएको थियो।
ए, खाटमा?
केमा?
भुइँ यस्तो ओछ्यानमा।
भुइँमा? भुइँमा के ओछ्यानमा?
भुइँमा त्यो ओछ्यान लगाएर सुत्नु भएको थियो, खटिया पलङ थिएन।
खटिया थिएन सर?
ए।
अनि तिमीले कसलाई बोलायो?
मैले पहिला भाउजूलाई बोलाएँ, अनि मम्मीहरूलाई बोलाएँ।
अनि भाउजूको शरीरमा त्यस्तो चोटपटक केही थियो कि थिएन?
मैले भित्र गएर हेरेँ।
हेरिनौ?
त्यो वरिपरि के थियो?
वरिपरि अरू केही थिएन, वरिपरि त मैले केही देखेन।
भन्नाले त्यस्तो
अलि
हतियार सतियार?
हात हतियारहरू?
यता उता दुईवटा पानीका लोटी थिए, अनि त्यही थियो, अरू देखेन।
त्यो वरिपरि केही खुन बगेको थियो कि नै?
खुन नै मैले त देखेन।
केही थिएन?
नै, मैले देखेन।
के लाग्यो बाबुलाई चाहिँ त्यति बेला, के भएको भन्ने लाग्यो?
त्यही बेला त म नातियो, अनि म अस्याउ भएँ, अनि रोएँ, भाउजूलाई त्यहाँ डकाएँ, अनि पछि हेर्नुभयो, अनि सबै मान्छे।
त्यति नै है। हजुर चाहिँ को हुनुहुन्छ लोकेन्द्रको?
म उसको ठुलो मम्मीको छोरी हो।
ए।
दिदी भन्ने गर्छु।
के बुझ्नु भएको छ घटना के रहेछ, कसरी घटेको?
मलाई त्यति धेरै थाहा छैन।
थाहा छैन?
हजुर।
हजुरहरू चाहिँ छिमेकी?
छिमेकी हजुर।
केही सुन्नुभयो?
त्यही चिच्यागल्लो गर्दा सुन्यौँ सर, हामी त अरू केही थाहा राति हामी त केही थाहै छैन।
राति केही भएको? कस्तो थियो सम्बन्ध त्यो जोडीको?
राम्रै देख्थ्यौँ र हामी त भर्खर ल्याएको।
कति दिन भएको थियो?
4 दिन भएको थियो।
भगाएर ल्याउनु भएको?
भगाएर ल्याएको।
बिहे पनि त्यस्तो भएको थिएन परम्परा अनुसार?
केही माइती मान्ने केही भएको थिएन।
ए।
हजुर।
छोराले बुहारी ल्यायो भन्ने बेला तपाईँ अस्पतालमा हुनुहुन्थ्यो है?
नै, ल्याउँदाखेरि त ल्याएदेखि एक दिन पछाडि गयो।
यहीँ हुनुहुन्थ्यो? ए, छोराले बुहारी ल्याइसकेपछि बल्ल जानुभएको?
छोरा बुहारीलाई यहाँ हजुर। मेरो बुढा यहाँ हुनुहुन्थेन, कतै टाढा काम गर्न जानुभएको थियो।
ए।
अनि त्यतिखेर छोराले बुहारी ल्याएदेखि साँझ आउनुभयो। आज जस्तै लियो भने बिहान लियो, साँझ आउनुभयो र भोलिपल्ट हामी हस्पिटल गयौँ।
ए, तपाईँलाई चाहिँ के भएको?
मलाई यो खुट्टो अपरेसन भएको त्यो फलोअपमा बोलाएको थियो नि, त्यही भएर गयो।
हजुर। जस्तो तपाईँले चाहिँ तैँले किन बिहा गरिस् भनेर छोरालाई गाली गर्ने त्यस्तो केही थिएन है?
त्यस्तो कति नै केही भनिनँ हामी त। केही नै। साँझपट्टि आउँदाखेरि मेरो बुढाले बुहारीलाई के के कति भएन छौ के छौ भनेर राम्रो तरिकाले सोधेर सम्धिनीको नम्बर मागेर फोन गर्नुभएको छ।
छोरा बुहारी बिच केही कहिले झगडा हुने त्यस्तो भएको थियो?
पहिलो पहिलो अलिअलि त गरे त्यो होला अलिअलि फोनमा, खासै त्यस्तो थिएन।
बिहेपछि भएको थियो कि नै?
बिहेपछि त नै, पहिल्यै 4 दिनमा केही झगडा राम्रा थिए म जाँदाखेरि।
भएको थिएन है?
तर मलाई फोन गर्दाखेरि पनि त्यस्तो नराम्रो केही सुनेन।
हजुर।
यिनीहरू यहाँ वरिपरि छिमेकीहरूले पनि त्यस्तो केही सुनेन भन्छन्।
जस्तो कि आमा, अब बिहे गरेको भर्खरै 4 दिन मात्रै भएको छ, नवविवाहित जोडी अब दुवैजना मरे भन्दाखेरि त अलिकति त अपत्यारिलो जस्तो कि पत्याउनै गाह्रो भइरहेको छ क्या सबैलाई।
हजुर। हजुर।
यो तिनीहरूले आत्महत्या गर्यो होला नि त भन्ने जस्तो छ के। अब हेर्दा के छ, तपाईँलाई के लाग्छ?
आत्महत्या पनि कसरी गर्यो होला र भन्ने लाग्छ मलाई त। अरूले कोहीले मारेर झुराइदिए जस्तो मान्छु म त।
हो।
हजुर, अरू गाउँघरमा त त्यस्तो त केही थिएन। अब बुवा त्यसपछि मेरो छोराले सहन सकेन, कि त आफै जुर्यो कि त अरूले मारेर झुन्डाइदियो भन्ने जस्तो लाग्छ।
बुहारीलाई कसैले मार्यो अनि त्यसपछि छोरालाई मार।
हो के हो?
त्यो त भर्खरै बिहे भएको छ होइन, भर्खरै बिहे भएको जोडी।
हजुर, जोडी उता माइत जाने सल्लाह छ, यहाँ रक्सी बनाएर राखेको छ बाउले, उताबाट त्यहाँ खेर बोतल पार्दैन भनेका छन्, त्यसले पनि त्यही गरेको छ।
अनि
अब के भने नमान्ने गाल गरे भए त नि कहिले अब उम्हो हुने मान्छेले केही सोचेले के भन्ने त्यस्तो छैन। हामीले केही पनि भने छैनौँ, सबै राम्रो सम्बन्ध थियो। अब आधी घन्टैमै साँझ कसले के गर्यो थाहा लाग्यो।
अब प्रहरीले त अनुसन्धान त गरिराख्ला होइन।
हजुर,
अब सब त अब आज त्यो दाह संस्कार पनि भयो होइन, दुवैजनाको सब जल्यो। प्रहरीबाट केही कुराहरू आएको छ तपाईँहरूलाई?
केही थाहा छैन मलाई त।
थाहा छैन
हजुर, भने छैन अझ कोहीले रिपोर्टहरू केही भन्नुभएको छैन कसैले पनि।
के रिपोर्टहरू आएको छैन है?
केही भएको छ?
छोरासँग कसैको दुश्मनी रिसिबी केही कोही छैन?
त्यस्तो पनि थाहा थिएन, कहीँ केही थिएन। कस्तो राम्रो केही पनि कहीँ केही गर्दैन।
नानी तिमी बहिनी हो है, लोकेन्द्रको बहिनी, मृतक लोकेन्द्रको बहिनी।
हजुर हजुर।
नाम के बहिनी तिम्रो?
प्रतीक्षा।
प्रतीक्षा। बहिनी त तिमी घटना हुने बेला यहाँ थिएनौ है?
म मम्मीहरूसँग हिजो साँझ आएको।
सँग हिजो जाइहाल त केही थाहा भएन।
ए तिमी उता काठमाडौँ थियौ?
हजुर।
ए मम्मीसँग आएको हो? ए मम्मीसँग पहिले नेपालगञ्ज आयो अनि मम्मीसँग नेपालगञ्जबाट यहाँ आयो। अनि त्यस्तो केही शङ्का छ बहिनी तिमीलाई?
केही थाहा छैन मलाई।
त्यो त एकदमै शङ्का लाग्दो घटना भयो कि, शङ्कास्पद मृत्यु भयो क्या त्यो।
आउँदा भाउजू चाहिँ त्यो बिस्तारामै सुत्नु भएको थियो, सुते जस्तो हात चाहिँ यस्तो थियो, दाइ चाहिँ झुन्डी हेर्नु भएको थियो, त्यति देखेँ मैले।
चोटपटक केही थिएन?
केही थिएन। बुहारी पनि यहाँ त्यो झुन्डे जस्तो ऊ थियो, बुहारी पनि दाग थियो
दाइको हातमा चाहिँ यहाँनिर थियो।
झुन्डेको जस्तो दाग थियो?
थोरै, मैले कपडा खोलिदिएँ,
ओहो,
अन्त केही थिएन। वरपर अलिक केही न केही त हुनुपर्छ सर, त्यस्तो त नहुनुपर्ने।
के रहस्य छ यो घटना?
के अब त म के भन्नु।
त्यो त एकदम घटना एकदमै रहस्यमय देखिएको छ होइन।
हजुर,
अनि अब यही टहरू रहेछ है,
हामीहरू नभएको कोहीले छेक हेरेर अब केही गर्यो कि भन्ने लाग्छ मलाई त, नत्र त्यस्तो पनि नगर्नुपर्ने आफै पनि।
यही टहरूमा। हजुर हजुर
बुवा आमा नभएको बेलामा यसरी।
हजुर। बहिनी तिमी
अरू दुश्मनी केही थिएन, कतै बुहारीको केही भएपछि कसैले आइकन बुहारीलाई केही गरिदिए भए मेरो छोराले सहन नसकेर आफै झुन्डिन पनि सक्छ क्या, त्यो भन्न सक्दैन म।
ए ए
कि त त्यही हुनसक्छ कि त तर कसैले त्यो झुराइदिएको हुन।
ठिक छ। अब यी त अनुमानका कुरा भए होइन, अब तथ्य र प्रमाण बिना हामीले के भयो भनेर भन्न पनि मिल्दैन होइन।
हजुर।
बहिनीले एकचोटि घटनास्थल तिमी आउने बेला कस्तो अवस्थामा त्यहाँ थियो थोरै?
हामी आउँदा चाहिँ पुलिसले जताततै घेरा लगाएको थियो है, घेराबार, अनि कसैले आउनै दिएको थिएन। अनि।